मामा घर इन्ट्री गरिसकेको छ भनौँ न। Hello everyone, welcome to my new vlog गाइजहरू। टक्कसँगले अहिले चाहिँ मम्मी र म माउलोतिर गइराखेको छौँ टक्कसँगले। अनि मम्मी चाहिँ माउलोमा टक्क जाने भनेर अहिले चाहिँ हलिसीभन्दा अलिकति आइसकेको छौँ। लगभग पुग्नु पुग्न आँटिसक्यो। अनि भ्लग सग पनि नबनाएको धेरै भयो। अनि आज चाहिँ टक्कसँगले बनाउँदैछु। अनि जे होस्।
माथि कवितामा कोको हिउँको।
सो गाइजहरू, अहिले चाहिँ टक्कसँगले म माउलो पुग्न आँटिसकेको छु। यहाँ चाहिँ टक्क अलिक ओह्रालो ओह्रालो बाटो छ कि, अफरोड किङ हो नि त, अफरोड किङ।
भ्लग।
यहाँ लड्छ अनि त्यही हो गाइजहरू, टक्कसँगले आइयो हिँड्दैछ टक्कसँगले। उता चाहिँ हल्सी कार्तिकै, यता आमा र मामाजी गाउँ। टक्कसँगले गाइजहरू अहिले चाहिँ पुग्नु पुग्न आँटिसकेको छ। अनि त्यही हो, के हो। ल
कान्छाको फोटो त्यहाँ स्कुल ड्रेसमा चाहिने होला। स्कुलको कान्छालाई ल्याएको स्कुलको ड्रेस हो कि क्या हो?
टक्कसँगले बाइक पार्किङ गर्नु पर्यो चट्टसँगले। त्यही हो गाइज। सो गाइजहरू, म चाहिँ टक्कसँगले मामा घर इन्ट्री गरिसकेको छु भनौँ नि, जस टक्कसँगले। ए कालो, के छ? ठिक छ? मैले नमस्कार हाल्यो,
म पनि आइपुगेर बसिरहेको थिएँ।
मैले नमस्कार।
अनि आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै भयो। गाइजहरू, यहाँ चाहिँ टक्कसँगले काँक्रा देख्न सक्नुहुन्छ। काँक्रा फल्यो, एक एक हातको काँक्रा फलेछ गाइजहरू। यतातिर चाहिँ हाम्रोतिर चाहिँ बन्द टक्कसँगले यता नि फलेछ, यता मासतिर नि फलेछ, यतातिर नि माथि माथि नि गएको छ। यो को को के गर्दै हुनुहुन्छ? म आइहाल्छु नि, म त कसारा र म त प्रायः आइबसेको हुन्छ नि। टलमा बाँधेन मामा नाका मामासँग आएको को को हो मामा यहाँ पाइ ढोकिदिनु पऱ्यो।
ल।
ल नमस्कार। पर्दैन पर्दैन, भाग्यमानी त भाग्यमानी छैन नि, निधार यस्तो फरक छ। भर्खर नाति भएको छ। अब बाख्राले यहाँ च्याट्टोसँगले पिसाब फेरिदिएको छ। भयो। यो चाहिँ हाम्रो मामाली घर, टक्कसँगले मूल घर। यस्तै छ। मकै त अनि राम्रो फलाउनु भएछ त यसपालि। कोक्पा चाहिँ
कोको पर भोट राख्नु, भोट राख्नु त्यो न किसियालाई भनेको अलच्छिना आधा गिरीको मान्छे पनि क्या रोड पर फोडिन्छ।
भोटो को
बसोला पक्को
भाषा
आएन उका उसो बार्ना सानो रोड बसाएको चाहिँ खान्छ। दुधी भारी भइरहेछ क्या मेरो खुट्टा ठाउँ मोटो आएकोले।
कहाँदेखि ल्याउनु भयो?
अरे म घर माथि बाटो
रोड झारेर रोडै रोड ल्याउनु सजिलो होला त त्यहाँदेखि त, यो जङ्गलको बाटो भन्दा त होइन।
अँ अँ
माथिबाटै हिँड्नुहुन्छ कि तलबाट?
त्यो झरेर तलबाट यो घुँडा मेरो अरअरी आएछ क्या, निकै बोक्यो।
ल आज चाहिँ भाले काटेर खानुपर्छ जस्तो छ, यहाँ भाले टन्ने रहेछ।
सानो सानो लैसकेको
चियाले लगेको भन्नुहुन्छ, थोरै छ नि त ठुल्ठुलो भाले।
तिमीहरू क्या माछाको मारको तोडिदिएको छ नि त।
सो गाइजहरू, काँक्राको भारी चाहिँ टक्कसँगले बाँधिसकेको छु मैले भनौँ नि। यो चाहिँ मैले टक्कसँगले गाउँमा लगेर सबैलाई चखाउनु पर्नेछ काँक्रा टक्कसँगले। बाइक यता यस्तो भारी बोकेपछि बाइक नबिग्रिएर के बिग्रिन्छ त। टक्कसँगले यस्तो खतरा बाँध्नु चाहिँ बाँधे जस्तो लाग्छ। यतापट्टि पो खुसी नै हो कि यता त ठिकै छ, तर यति भएपछि समथिङ पुग्छ घर। त्यो गाइजहरू अब चाहिँ लाग्यो टक्कसँगले घरतिर। बाइकको चाबी कहाँ छ त?